हजुर
हिजो चाहिँ राजेन्द्र लिङ्गदेनको भ्रष्टाचार क्रेज देखेर हामी गएको हो।
हजुर।
अब अग्रगामीपट्टि जाउँ त
भ्रष्टाचार क्रेज देख्नुभयो, भ्रष्टाचारी नै हुनुभयो फेरि गएर होइन?
सुन्नु न, अनि उसले चाहिँ अब राम्रो काम फेरि नगरेको देखेर हामी चाहिँ के अरे युटर्न भएको हो।
कुनै समयमा तपाईँ र राजेश खिमदुम राप्रपाबाट टिकट नपाएर भागबन्डामा झगडा गरेर छुट्टिएको अरे नि होइन?
होइन उहाँले
राजेशजीले राप्रपा छोडेर यता भनौँ न विष्णु थाम्देनज्यूहरूको पार्टीमा आउनुभएछ।
होइन राजेशजी र म झगडा गरेको छैन, यसो भएको
टिकटमा तपाईँ र राजेशजीको झगडा भयो अरे।
भएन। उहाँले
राजेशजीले पटक पटक बोल्नु भएको छ, उहाँलाई अन्तिमसम्म अब टिकट दिएर पनि भनौँ न तपाईँहरूको पार्टीको अध्यक्ष भनौँ न उहाँलाई राजेन्द्र लिङ्गदेनले पनि अन्तिममा फोन गरेर अन्तिममा 5 लाख पैसा दिनु पर्यो भनेर राजेशजीले पटक पटक हाम्रोमा बोल्नु भएको छ। त्यसपछि चाहिँ मैले छोडेँ राप्रपा भन्ने कुरा छ क्या।
होइन, उहाँको चाहिँ के थियो भने पहिला अलिकति त्यो धरौटी सम्बन्धी समस्या थियो।
5 लाख त मागेको हो नि त होइन?
त्यो मागेको सागेको मलाई थाहा छैन। मलाई चाहिँ के अरे त्यो माथिबाट पैसा चाहिँ त्यो के अरे धरोटी राख्ने पैसा चाहिँ दिएको हो, हेर्नुहोस् होइन, अरू कुरा होइन।
हजुर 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 हजुर।
अनि राजेशजी र मेरो जो उठे पनि हुने भनेर भन्दा उहाँको अलिकति त्यो समस्या थियो। अनि म पैसाको अभाव पनि होइन उहाँको,
पैसाको अभाव भन्नु न सिधै कुरा। ढलौटी त राख्नु पऱ्यो नि त, 5 लाख मागेको भन्नुभएको छ पटक पटक राजेशजीले मलाई राप्रपाको टिकट दिँदाखेरि।
होइन त्यो 5 लाखमा आएको मलाई थाहा छैन। अनि मलाई चाहिँ राजेन्द्र लिङ्गदेनले अनि होइन उहाँ नै उठे पनि म त छोडिदिने, अनि मलाई नै फोन गरेर तपाईँ उठिदिनुहोस् पऱ्यो भनेर भनेपछि म उठेको हो। त्यो उहाँले मलाई सघाएकै पनि हो।
तपाईँ अलिकति क्यामेराको अगाडि त यस्तो झुटो बोल्नुहुन्छ भने कस्तो प्राध्यापक हो तपाईँ?
हे तर म
टनकपुर बेचो राजाकै पालोमा होइन,
हे तरे
महाकाली सन्धि राजाकै पालोमा होइन,
भन्दै जानुहोस् न। होइन, यो चाहिँ यस्तो पनि हुन्छ, कस्तो हुन्छ भनेदेखि राजाको पालामा कति बेचे, काङ्ग्रेसको पालामा कति बेचे, कसको पालामा बेचे, माओवादीको पालामा कति बेचे, एमालेको पालामा, त्यो कुरा खोज्नुभन्दा आफू आफू राम्रो बन्ने
माओवादीको पालोमा त बेचेकै छैन नि। एमसिसी पास गर्यो होला सायद साथीहरूले।
होला। त्यस्तै के के गरो, त्यसले गर्दाखेरि त्यो सबै म अरूलाई म
काङ्ग्रेस सरकारमा भइन्जेल त राजा त थियो त हौ।
थियो
कि संविधान हेर्नु भएको छैन, इतिहास हेर्नुहुन्न
तर म त अनि संविधानको त म त यो विश्वकै सोधिदिनु न मलाई, कुन देशमा कस्तो संविधान छ, कसरी संविधान लेख्नुपर्छ, त्यो सबै मलाई आउँछ।
तपाईँ? जता मल्खु उतै ढल्कु हो त।
त्यो होइन, राम्रो मान्छेलाई पछ्याएको, नराम्रो मान्छे त श्रीमतीलाई कहिलेकाहीँ मान्छेले छोड्छ नि, श्रीमानलाई छोड्छ, किन छोड्यो भन्दा नराम्रो। अनि तपाईँले त के भन्नुभयो, तपाईँ नराम्रो पार्टीमा हुनुहुन्थ्यो, अहिले अवसर खोजेर यता आउनुभयो। सुन्नु न, त्यो भन्नु हुँदैन। अनि मेयर हर्क साम्पाङको पार्टीमा, राम्रो पार्टीमा अरू नआइदिएर ब्लक गरिदिएपछि एक्लै बनाउने तपाईँको जुक्ति हो?
होइन सर, सरी, तपाईँहरू हिजो हर्क साम्पाङज्यूले ढुङ्गा बोकिराख्दा, श्रमदान गरिराख्दा हर्क साम्पाङलाई भान्चोकमा गएर विरोध गर्ने, जब जेनजी आन्दोलनमा झनै हर्क साम्पाङ प्रधानमन्त्री भइहालेको थियो, हर्क साम्पाङको क्रेज देखेर तपाईँहरू आउनु भएन?
अरू पार्टीकोलाई आह्वान गर्नु भने राम्रो राम्रो आउनुहोस्, विरोध होइन। म त होइन, म त नि न लडेको अघिल्लो दिनसम्म म कोकामा ढुङ्गो बोक्नु, अनि त्यहाँदेखि पाइप बोक्नु, पाइप खन्नु म गइरहेको छु।
क साम्पाङमाथि त म प्रश्नै उठाउँदिनँ नि, लिक्वानी सोसरा हो।
होइन अरू
तर तपाईँहरू जस्तो पार्टी फेरिराख्ने व्यक्तिबाट के आश राख्नु हामी जस्तो देशभक्ति पत्रकारले?
हो तर पार्टी त अनि हाम्रो मेयर साहबको पनि 2-3 वटा थियो नि, हाम्रो कार्यकर्ता सबैको थियो 4-5 वटा, अनि पार्टीकै कुरा गर्नुभयो त
हर्क साम्पाङजीको पहिले पनि 2-3 वटा पार्टी थियो,
पहिला अर्कै पार्टीबाट उठ्नु भएको नि त सुरुमा,
कुन कुन प्रश्न भन्दा 2-4 वटा भनिहाल्नु भयो।
होइन 2-4 होइन एउटा चाहिँ थियो पहिला होइन। त्यो
तपाईँले कसरी बोल्दै हुनुहुन्छ
सुन्नु न, जो पनि हामी अर्कै पार्टीबाट आएको क्या, यहाँ त जोडिएको कस्तो कुरा। तपाईँले त अरू मान्छेलाई रोक्ने विचार गर्नुभयो, किनभने यो हर्क साम्पाङको पार्टीमा चाहिँ कोही पार्टीमा नलागेको मान्छे आऊ, अनि त्यसले गर्दाखेरि यस्तोमा चाहिँ भन्नु अनि कोही नआऊ है भनेर तपाईँले रोक्ने कुरा गर्नुभयो नि त यो त
सर? त्यस्तो होइन, मैले त नि अशोक सर, मैले त नि पटक पटक यहाँ चिनेका केन्द्रीय साथीहरूलाई त दम्ब छ भन्ने साथी हो, 10 वर्ष 20 वर्ष पत्रकारिता पेसा गरेको साथीहरूलाई ल्याउनुहोस्, डक्टर इन्जिनियर ल्याउनुहोस् भन्ने व्यक्ति पो त सर्वजित किराँती त।
हो। होइन, त्यो कुरा ठिक हो कि
के मलाई भ्रष्टाचारी देख्दै हुनुहुन्छ मेरो अनुहारलाई?
होइन? अनि तपाईँले भन्नुहुन्छ कि अरू पार्टीको नल्याऊ, तपाईँहरू कहाँ कहाँबाट घुमेर आउनुहुन्छ भनेपछि त म अरू म चाहिँ के नराम्रो छु त?
राम्रोलाई ल्याउनुहोस् भन्ने खोजेको, राम्रोलाई।
म गनाएको छु, भ्रष्टाचार गरेको छु। पार्टी त फेर्छ मान्छेले, त्यो पुरानोमा बसिराख्ने त हामी केपी ओलीको पार्टीमा शेरबहादुरकोमा सधैँ बसिराख्नु भन्नुभएको, राजेन्द्र लिङ्गदेनकोमा छान्ने हो, जुन राम्रो छ त्यहाँ आउने हो। मन मिलेन भने श्रीमतीसित पनि छुट्ने हो, नराम्रो छ भने श्रीमानलाई पनि छोड्ने हो, आमा बाउलाई पनि छोडेर बस्ने हो। राम्रो राम्रो एक ठाउँ बस्छन्, कुहेको गनाएको एक ठाउँ बस्छन्। यो चाहिँ राम्रो आउने ठाउँ राम्रो, हाम्रोमा त नराम्रो भन्ने मान्छे कोही छैन।
समीर तामाङलाई बलिको बोका बनाउनु भयो अरे होइन?
फेरि यस्तै कुरा गर्नुहुन्छ, हामीले त हाइलाइट गरिदिएको समीरलाई
जे भन्यो भने चुनाव जित्दैन पठाइदिउँ न,
तर त्यस्तो नेगेटिभ हो, तर नेगेटिभ कुरा नल्याउनु न।
न्युज कभर हुन्छ भन्नुभयो होइन? तपाईँले के भन्नुभयो अहिले यहाँ रेकर्ड भइसक्यो त सर। हाइलाइट भनेको के कि
होइन, उहाँ त भर्सक एक नम्बरमा जित्नुहुन्छ, हारे पनि केही छैन, केपीसित लड्ने भन्ने नाम भयो।
आम जनताहरूले के भन्दै हुनुहुन्छ भने दम्ब भएको भए तपाईँहरूको पार्टी अध्यक्ष त्यहाँ गएर चुनाव लडेर बालेन र केपी ओलीलाई हराएर प्रधानमन्त्री भएको हेर्न चाहन्थ्यो क्या दर्शक जनताहरूले।
त्यो त हामी मान्दैनौँ। मेयरलाई हामी यहीँ उठाउन चाहन्छौँ त, अनि उताको जनताले पनि के अरे माग त गर्छ सबैले। अब मेयरलाई त के अरे हाम्रो पार्टी अध्यक्षलाई त के अरे 77 जिल्लामै माग गर्छ नि, तर हामी यहाँ उम्रेको मान्छेलाई किन हामी नसक्नेले पो भागेर उठ्ने हो त?
सर के सर यत्रो जेनजी आन्दोलनमा 75 जना शहीद बन्नु केपीको अहमताले गर्दा, उसको अहङ्कारले गर्दा देशै खरानी भयो।
के अरे
अझै पनि तपाईँहरूले फेरि केपी ओलीलाई नै जय जयकार गर्दै हुनुहुन्छ।
यत्रै भएको कुरा पो भनेको त। केपीको के केपी मेरो बाउ होइन, बालेन मेरो दुश्मन होइन, तर बालेन त्यहाँ आएर 5 नम्बरमा लड्नु नै बालेन खरानी हुनु हो क्या। अन्त गएर उठ्यो भने जित्छ उसले। कहाँ झापा 5मा त बालेनले नजिताए पनि हुन्छ। हामीलाई त डर छ। अब तपाईँको उसलाई बालेनलाई, बालेनको क्रेज होला आफ्नो ठाउँमा
तपाईँहरूको क्यान्डिडेट त को छ र त्यहाँनिर जित्ला भन्ने आश हो? अनि मासु माफिया भनेर त आफ्नै केन्द्रीय सदस्यले भनेको छ, अहिलेसम्म स्पष्टीकरण माग्दा दिनुहुन्न। अनि के आश राख्नु समीर तामाङबाट हामीले?
होइन। अब त्यो होला त्यस्तो के के
कि त हाम्रो मिडियामा भेरिफाई गरिदिनु पऱ्यो नि त म मासु माफिया होइन भनेर।
होइन, त्यो अब कता कता के के छ हेर्नुहोस्, त्यो विषयमा म त्यति चासो लिएको छुइनँ होइन। होला सामाजिक सञ्जालमा आयो होला, चिया पिउन जानुपर्ने।
सर जेलकै कुरा गरिहाल्नुभयो, रुसको भनौँ न भ्लादिमिर पुटिन कति वर्ष जेल बस्यो?
अब जेल त्यो इतिहासमा हेर्दाखेरि अब कति बस्यो के बस्यो त्यो म भन्दिनँ, अब हेर्नै पर्छ त्यसको।
अनि तपाईँले त विश्व रेकर्ड पनि राख्छु भन्नुहुन्थ्यो त।
त्यसले गर्दा विश्व रेकर्ड त यस्तो हो, विश्व रेकर्ड त कस्तो भन्नुहुन्छ भनेदेखि सुन्नु न, त्यो
नेल्सन मण्डेला कति वर्ष जेल बस्यो? सर मेरो प्रश्न, नेल्सन मण्डेला कति वर्ष जेल बस्यो?
होइन कति वर्ष बस्यो त्यो ठ्याक्कै हिसाब किताब हामीले गर्न सकिँदैन। तर
तपाईँ त अध्ययन जिरो रहेछ त हो भन्न, कसरी बन्नुभयो क्या तपाईँ?
होइन जिरो सुन्नु न, हे तरे अध्ययन जिरो होइन कि मैले भनेको राष्ट्रको सुन है, सुन्नु न, सुन्नु होइन, सुन्नु न, सुन्नु न, राष्ट्र सुन्नु न,
सर तपाईँलाई म भनिदिन्छु, कालो जाति र गोरो जातिको भनौँ न आन्दोलनको लागि कुरा उठाउँदाखेरि नेल्सन मण्डेलाले 27 वर्ष जेल बसेर अन्तिममा जितो पनि क्या।
होइन सुन्नु न, 70 वर्ष को म इतिहास होइन, म इतिहासको सर हो र म त
तपाईँ कसरी नेता बन्नु सक्नुहुन्छ? हामी पत्रकार जति पनि अध्ययन रहेछ तपाईँको। तपाईँले सुरुमै भन्नुभएको छ अघि मलाई, तपाईँले अघि सुरुमै भन्नुभएको छ मलाई अन्तर्राष्ट्रिय प्रश्न गर्नु न, म जे पनि गर्छु भन्नुभयो।
समाजशास्त्रको हो, सोसियोलोजी होइन, अन्तर्राष्ट्र भने होइन।
अहिले आएर अन्तिम यस्तो बोल्नु मिल्छ?
म त सुन्नु न, म त त्यो पनि विषय हुन्छ नि त। तपाईँको म्याथको प्रश्न सोध्नुभयो भने मलाई आउँछ, होइन साइन्सको म कसरी जान्छु?
राजनीति गर्नेले सबै हेर्नुपर्छ। लिक्वानी के थियो राजनीतिमा आउनुभन्दा पहिले? लिक्वानीको पेसा के थियो सर? लिक्वानीको पेसा राजनीतिमा आउनुभन्दा, उभिनुभन्दा पहिले?
अब उनीहरू अब लिक्वानीको पेसा अब पत्रकारिताहरू अब यस्तै यस्तै थिए नि।
तपाईँ जस्तो अध्यापकले पढाउनु हुँदो रहेछ र पो त नेपालको भनौँ न, तपाईँ जस्तोले पढाउनु हुँदो रहेछ र पो देश बिग्रिँदो रहेछ त सर।
होइन सुन्नु न, सुन्नु न, पत्रकारले सुन्नु न, हेत्तरे तपाईँ त सुन्नु न, होइन सुन्नु न, तपाईँले त
लिक्वानी हिजो वकिल पेसामा आबद्ध हुनुहुन्थ्यो सर।
सुन्नु न, सुन्नु न,
अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ?
सुन्नु, तपाईँले चाहिँ खालि उल्टो उल्टो सोध्ने।
अन्तिममा सर, अन्तिममा जाँदा त के भन्न चाहनु?
अब पढाइको विषयमा तपाईँले आफ्नो विषय।
तपाईँको अध्ययन मैले हेरिसकेँ। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य अशोक अविरल सर हुनुहुन्छ। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हजुर धन्यवाद हाम्रा साल्पा मिडियाका सर्वजित राई।
सर आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हजुरले अहिलेसम्म वास्तवमा भन्नुपर्दा नेपालमा भएको सबै पार्टीहरू चेन्ज गरिसक्नुभयो है रासपा बाहेक।
कहाँ हुनु, मैले चेन्ज गरेकै छुइनँ। म त पहिला पनि हर्कलाई भोट जिताएको। म त नि हर्क साङपाङ एक्लै हुँदाखेरि अशोक अविरल राईले भोट हान्यो के अरे यो के अरे 15बाट भनेर पुरा मेरो त ग्याङ थियो, छ्याप्पै मत आएको। त्यो हर्क साङपाङलाई मत जिताउने मध्ये अशोक अविरल राई।
तपाईँ टिचर भएर म सर्वजित किराँती जस्तो पत्रकारलाई ढाँट्नु अलिकति तपाईँलाई लाज लाग्दैन?
अशोक मैले ढाँटेकै होइन, अरूलाई सोध्नुहोस्।
तपाईँ र राजेश खिम्दुम हिजोसम्म पत्न पाउँदाखेरि भानुचोकमा एक वर्षसम्म रुएर सहकारी मुद्दा उठाएर बस्नु भएको मान्छे, मै पटक पटक खिच्नु गएको छु, आँखै अगाडि पत्रकारलाई तपाईँले यस्तो बोल्नु कसरी सभ्य हुनुहुन्छ? तपाईँ त कलेज पढाउने व्यक्ति होइन, प्राध्यापक होइन तपाईँ।
होइन हर्क हजुर होइन, कुरा ठिक भन्नुभयो, तर के भने मेयर हर्क साम्पाङ स्वतन्त्र मेयर हो, उहाँको पार्टी थियो थिएन।
हजुर हजुर, थिएन।
त्यसले गर्दाखेरि
तपाईँ त हिजो काङ्ग्रेस भन्छ पहिलेका साथीहरूले, तपाईँ लेफ्टिस्ट पनि होइन, सेन्टर पोइन्ट पनि होइन।
होइन, सुन्नु न, होइन त्यो काङ्ग्रेस त्यो एउटा 30 वर्षसम्म काम गरेको त्यो अलग हो होइन।
हजुर हजुर,
अनि त्यो तपाईँको बिचमा चाहिँ हामीले सहकारीको अभियानमा मेरो पैसा डुबिरहेछ त, त्यहाँदेखि लाख हजुर राइटिस्ट नै हो अब डेमोक्रेट्स।
तपाईँहरू राइटिस्ट होइन सुरुमा?
अनि त्यहाँदेखि लाखौँ रुपियाँ तपाईँको अभिमतमा डुबेको छ काठमाडौँको, अनि यहाँ बराहमा डुबेको छ, श्रेयामा डुबेको छ।
हजुर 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 हजुर।
अनि हामी त अभियानमा भयो त, त्यो पार्टी हो र न त हर्क साम्पाङको पार्टी थियो न त अशोक अविरल राईले सहकारीको चाहिँ एउटा अभियानमा आफ्नो पैसा खाइदिएर बसेको हो राजेश।
हिजोसम्म त पटक पटक हाम्रै मिडियामा बोल्नु भएको छ, हर्क साम्पाङ के हो र, एउटा भाइरल मेयर हो भन्नुहुन्थ्यो। तपाईँ र राजेशले पटक पटक भन्नुभएको छ, संवाद हामीले धेरै गरेको छौँ त सर।
होइन होइन, भाइरल मेयर त उहाँ के अरे होइन, उहाँ एउटा भाइरलै भएको हो, उहाँ स्वतन्त्र मान्छे। अनि भाइरल नभनेर के भन्नु त, उहाँको पार्टी नै थिएन, यताकोले पनि हालेको छ, उताकोले पनि हालेको छ, यताबाट पनि हालेको छ। अनि त्यहाँदेखि उहाँको खोइ त पार्टी, अहिले पो पार्टी भयो त पहिला।
मैले तपाईँहरू जब भानुचोकमा धरना बस्दाखेरि सहकारी पीडितको बारेमा तपाईँहरूले बुलन्द आवाज उठाउनु भएको थियो, मैले तपाईँहरूलाई के भनेको थिएँ, अशोकजी र राजेशजी तपाईँहरू पद नपाइन्जेलसम्म म चाहिँ यहाँ भानुचोकमा कराउने हो, पद पाउने बित्तिकै खुरुक्क हर्क साम्पाङज्यूसँग जोडिनुहुन्छ भनेको थियो। त्यही भयो त अहिले आएर अन्तिममा।
हे तर हिजो मेयर साहबको के अरे पार्टी नै खोल्नु भएको थिएन। अनि त्यहाँदेखि अब
के पार्टी नखोल्दा चाहिँ तपाईँहरूले विरोध गर्नुपर्छ त स्थानीय सरकारले काम गरेर भनेर?
मैले चाहिँ लु अहिलेसम्म भिडियो रेकर्ड गर्नुहोस्, स्थानीय सरकारले चाहिँ काम गरे भनिन, सहकारीले चाहिँ यो देशको तपाईँको चाहिँ नेताहरूले ठग्यो, अनि त्यसले गर्दा यो चाहिँ कडा प्रोसेस चाहिँ चालिदिनुपर्छ चाहिँ भने।
तपाईँ र राजेशजीलाई मैले पटक पटक भनेको, तपाईँहरू यसरी यहाँ भानुचोकमा बसिराख्नुभन्दा पनि यो हुन्छ नि राजनीतिको पसल बिस्कुन थाप्नुभन्दा नि, नाङ्लोमा राजनीति हुन्छ नि पसलहरू थाप्नुभन्दा नि पाइप बोक्नु ढुङ्गा बोक्नु जानुहोस् भनेर त पटक पटक भनेको छौँ नि।
ए भगवान्, म त पाइप बोक्दा बोक्दा अनि बिचमा अनि पाइप जब म लडेँ, अनि त्यहाँदेखि बिरामी के अरे यसो लहरा तान्दा लडेपछि अनि म जानु छोडेको, नभए उता पनि गएकै थियो।
हजुर सर, अलिकति म तपाईँको पृष्ठभूमितिर जान चाहन्छु।
हस्
तपाईँ पहिले अब डेमोक्रेटिक भनिहाल्नुभयो, काङ्ग्रेसबाट राजनीति गर्दै आउनुभयो, फेरि तपाईँले त प्रजातन्त्रबाट चुनाव पनि लड्नु भएन, कति सिट पो ल्याउनु भएको छ तपाईँले?
हजुर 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 हजुर। मैले कति हजार भन्नु न, 8-10 हजार मत ल्याएर तपाईँको चाहिँ यहाँ 7वटा गठबन्धनलाई एक एक भएदेखि पछार्थेँ त्यो टाइममा कन्फर्म। तर के भने अब
सर राजनीतिमा त कहाँ एक्लै त हुन्छ त?
उनीहरू गठबन्धन गर्ने अनि त्यहाँदेखि 10जनाले एउटालाई समातेपछि त अलिक गाह्रो पर्दो रहेछ। त्यसले गर्दा मसित पकेट मत थियो।
कुनै कुनै समयमा तपाईँ र राजेश खिम्दुम राप्रपाबाट टिकट नपाएर भागबन्डामा झगडा गरेर छुट्टिएको अरे नि होइन?
होइन उहाँले
राजेशजीले राप्रपा छोडेर यता भनौँ न विष्णु थाम्देनज्यूहरूको पार्टीमा आउनुभएछ,
होइन होइन राजेशजी र म झगडा गरेको छैन, यसो भएको
टिकटमा तपाईँ र राजेशजीको झगडा भयो अरे।
भएन। उहाँले
राजेशजीले पटक पटक बोल्नु भएको छ, उहाँलाई अन्तिमसम्म अब टिकट दिएर पनि भनौँ न तपाईँहरूको पार्टीको अध्यक्ष भनौँ न उहाँलाई राजेन्द्र लिङ्गदेनले पनि अन्तिममा फोन गरेर अन्तिममा 5 लाख पैसा दिनु पर्यो भनेर राजेशजीले पटक पटक हाम्रोमा बोल्नु भएको छ। त्यसपछि चाहिँ मैले छोडेँ राप्रपा भन्ने कुरा छ क्या।
होइन होइन उहाँको चाहिँ के थियो भने पहिला अलिकति त्यो धरौटी सम्बन्धी समस्या थियो।
5 लाख त मागेको हो नि त होइन?
त्यो मागेको सागेको मलाई थाहा छैन। मलाई चाहिँ के अरे त्यो माथिबाट पैसा चाहिँ त्यो के अरे धरोटी राख्ने पैसा चाहिँ दिएको हो हेर्नुहोस् होइन, अरू कुरा होइन।
हजुर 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 हजुर,
अनि राजेशजी र मेरो जो उठे पनि हुने भनेर भन्दा उहाँको अलिकति त्यो समस्या थियो। अनि म पैसाको अभाव पनि होइन उहाँको,
पैसाको अभाव भन्नु न सिधै कुरा। ढलौटी त राख्नु पऱ्यो नि त, 5 लाखमा आएको भन्नुभएको छ पटक पटक राजेशजीले मलाई राप्रपाको टिकट दिँदाखेरि।
होइन त्यो होइन त्यो 5 लाखमा आएको मलाई थाहा छैन। अनि मलाई चाहिँ राजेन्द्र लिङ्गदेनले अनि होइन उहाँ नै उठे पनि म त छोडिदिने, अनि मलाई नै फोन गरेर तपाईँ उठिदिनुहोस् पऱ्यो भनेर भनेपछि म उठेको हो। त्यो उहाँले मलाई सघाएकै पनि हो।
जब
उहाँले पुरा तपाईँको कम्प्लिट मलाई ज्यान छोडेर सघाएको राजेश खिम्दुङले।
मेयर भनौँ न धरानको पूर्व मेयर हुनुहुन्छ हर्कराज साम्पाङज्यू, उहाँले जब राजेशजीलाई केन्द्रीय सदस्यको भनौँ न पद दिएपछि तपाईँ पनि रातारात राजेश खिम्दुङको घरमा दौडधुप गरेर पद लिइछाड्नु भएछ होइन?
जे कसम लागे पनि सक्छ, राजेश खिम्दुङले मलाई बोलाएको होइन, मेयर साहबले चाहिँ बोलाएको।
हजुर, मेयर साहबले बोलाउनु भएको।
मेयर साहब बोलाएर अनि उहाँले भन्नुभयो अब यता गर्ने के अरे अब तपाईँलाई आफ्नो स्थान अनुसार चाहिँ कुन ठाउँमा बस्नुहुन्छ अनि त्यहाँदेखि के चाहिन्छ तपाईँलाई?
हजुर हजुर, तपाईँ त समानुपातिकमा बस्नु चाहनु भएन भन्ने कुरा छ।
मैले चाहिनँ, आफैले नचाहेको त्यहाँ सेक्रिफाइस गर्नुको लागि मैले टिकट पनि मलाई दिनुहुन्थ्यो।
तपाईँले बलिदान गर्नुहुन्छ र त्यत्रो लागि देशको लागि सेक्रिफाइस भन्नुभयो त।
यो त चोर पार्टीहरू पो छोडेको त मैले। अब राम्रो पार्टीमा अनि सेक्रिफाइस गर्नु परेन।
अब नेपालमा भए जति पार्टी तपाईँले फेरिसक्नुभयो, अब नि बाँकी भनेको सर तपाईँ जानु भनेको राजसभामा चाहिँ बाँकी छ, राष्ट्रिय स्वतन्त्र पार्टी।
तर अनि मैले मात्र फेरेको देख्नुभयो। हिजो हाम्रो जुनसुकै पार्टीमा पनि, जस्तै नयाँ पार्टीमा त कोही काङ्ग्रेसको आएको छ, कोही एमालेको आएको छ, कोही राप्रपाको आएको छ। अनि मेरो हिजो साङपाङ एक्लै हो कि नि हिजो।
हजुर
अनि यहाँ चाहिँ के मेरो साङपाङले हिजो पार्टी खोलेको छ नि त, सबै नयाँ, सबै अन्तबाट आएको।
सर, तपाईँलाई अलिकति जोड्न चाहन्छु सर। सर अलिकति तपाईँलाई, हजुर
अनि फेरि ठुलो है, ठुलो नेताहरू पनि कहिले कुलमान यता, कहिले बालेन उता, कहिले हजुर
सर तपाईँलाई म बिचमा प्रश्न गर्न चाहन्छु, तपाईँ अन्त्यमा बोल्नुहोस् न, पालै पालो। एकहोरो बोल्ने भनेको त पुराण मात्रै हो सर, कि तपाईँले पुराण सुनाइराख्नु भएको छ मलाई, कि वकिल हो तपाईँ, वकालत गरिराख्नु भएको छ?
ओ होइन, पुरानो त परेन नि, होइन हो हजुर छैन, लु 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 ठिक छ, लु
तपाईँहरूको त होइन पुरानो पार्टी हो, अब भनौँ न तपाईँहरू राजावादी भनेर ट्याग तपाईँलाई अझै पनि लाग्छ, तपाईँ र राजेशजीलाई, तपाईँहरूले अब दुःखमा नमान्दा हुन्छ।
हजुर हजुर हजुर
तपाईँहरूको अब 240 वर्ष शासन गर्दा त होइन राजतन्त्रले विकास गरेन, 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र ल्यायो प्रचण्डको नेतृत्वमा होइन। तर तपाईँहरूको पार्टी त एकदमै दङ दङ भ्रष्टाचारी पार्टी रहेछ नि होइन रासोपा त?
होइन त्यो यसो अब हामीलाई ट्याग लाउने छोडेपछि सक्यो नि त। हामीले ए विधानलाई मान्यौँ, नराम्रो काम गर्नेलाई हिजो चाहिँ राजेन्द्र लिङ्गदेनको भ्रष्टाचार क्रेज देखेर हामी गएको हो।
हजुर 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 हजुर,
अब अग्रगामीपट्टि जाउँ त
भ्रष्टाचार क्रेज देख्नुभयो, भ्रष्टाचारी नै हुनुभयो फेरि गएर होइन।
सुन्नु न, अनि उसले चाहिँ अब राम्रो काम फेरि नगरेको देखेर हामी चाहिँ के अरे युटर्न भएको हो।
तपाईँ कस्तो कार्यकर्ता हो होइन, भ्रष्टाचारको क्रेज देखेर राजेन्द्र लिङ्गदेनकोमा गएको भन्दै हुनुहुन्छ, यहाँ रेकर्ड भइसक्यो।
भ्रष्टाचार होइन, भ्रष्टाचार को क्रेज होइन कि भ्रष्टाचार उन्मूलन गर्छु भन्ने चाहिँ उहाँको व्यक्ति।
तपाईँमाथि गम्भीर आरोप लागेको छ। तपाईँले त भनौँ न प्रजातन्त्र पार्टीमा भनौँ न
भन्नुहोस्।
हलजुवा नै भाँचेर आउनुभयो अरे त भ्रष्टाचार गरेर।
हलो जुवा होइन, मैले त कुनै गरेको छुइनँ। म जे कसम लाए पनि सक्छु, मैले चाहिँ भ्रष्टाचार गरेको भए, म जितेको भए पो भ्रष्टाचार गर्नु, म त हारेको मान्छे नि त। त्यसले गर्दाखेरि मैले बरु बस्दाखेरि राप्रपाको क्रेज चाहिँ बढाइदिएर गएँ। किनभने
तपाईँलाई माथिबाट दाना पानी आएन राप्रपामा।
म त दाना पानी, म त मेरो कति खर्च भयो तपाईँको दाना पानी उल्टै राप्रपाको क्रेज चाहिँ बढाइदिएर अब फेरि राप्रपामा उठ्दाखेरि म जति मत ल्याओस् न, कस्तो कुरा गर्नुभयो?
सर तपाईँ त होइन कलेज पढाउने एउटा प्राध्यापक पनि हुनुहुन्छ, तर यो जनजातिको छोरा राजनीति गर्नु जान्दैन रहेछ है।
अलिकति त्यो चाहिँ अलिक सही सही कुरा गर्नुभयो, अलिकति हामीलाई सिप अलिकति
तपाईँहरू त म त डमी मात्रै देख्छु क्या, डमी।
डमी त नभनौँ, तर हामी गर्छौँ, तर अलिकति कहिलेकाहीँ हाम्रो मिस्टेक भयो भने अलिक सुधार।
के हैसियत छल्लु भन्नु त, धरानको ठाउँमा तपाईँहरू
अब हैसियत त अब हैसियत त छ नि, यी मेयर साङपाङ पनि त जनजातिकै छोरा हो। अब एउटाले काम बिगाऱ्यो भने सबैलाई बिगार्नु हुँदैन, लाउनु हुँदैन। त्यसले गर्दाखेरि सबै जनजाति अशोक अविरल राई पनि खत्तम, अर्को पनि खत्तम भनेर भन्नु हुँदैन। राम्रो काम गर्ने मान्छे
पार्टी कतिवटा फेरिसक्नु हो, छातीमा हात राखेर भन्नु त, छातीमा हात राखेर भन्नुहोस् है कतिवटा।
पार्टी त यी प्रचण्डलाई सोध्नु कतिवटा फेऱ्यो, 7वटा माओवादीको, केपी ओलीलाई सोध्नु ऊ कतिवटा फेरिसक्यो, कहाँदेखि कहाँ पुग्यो, एमाले, अनि त्यहाँदेखि नेकपा एमाले, झाले, अनि संयुक्त, अनि यता सुन्नु अर्को के अरे अशोक राईको तिन चिरा भयो। अब त्यो जोडिने क्रम त यो प्रक्रिया।
अशोक सर उहाँहरू भनेको त प्रधानमन्त्री बन्नुको लागि पार्टी फेर्दैछ, सङ्गठनमा गठबन्धन गरिराख्नु भएको छ। तपाईँले त अहिलेसम्म त धरान केन्द्रित भएर राजनीति गर्दा त एउटा वडा अध्यक्ष पनि जित्नु भएको छैन, हैसियत पनि छैन फेरि तपाईँको।
ल पहिला जितेकै मान्छे हो म खोटाङबाट,
त गाउँमा त टिका लगाइदिएको नि तपाईँलाई काङ्ग्रेजी भएर।
के को प्रतिस्पर्धा गरेर मैले जितेको हेर्नुहोस्। त्यसले गर्दाखेरि वार्ड अध्यक्ष होइन, माथि केन्द्रको चाहिँ म त्यत्रो मत ल्याएको वार्ड अध्यक्ष भन्नुहुन्छ, तर तपाईँले त बिताइहाल्नु भयो नि मलाई त।
धरान केन्द्रितको म तपाईँलाई मैले राजनीति गर्दैछु, त्यो बच्चाकोतिरको कुरा नहो न, भोजपुरतिर त्यो खोटाङमा टिका लगाएर दिने हो।
हजुर टिकै टिका लाउनु, उहाँ झन् कडा प्रतिस्पर्धा हुन्छ गाउँमा, यति साह्रो हुन्छ तपाईँको राजनीति गर्नु सहज हुँदैन।
अब हाम्रो बाबुबाजेले कति खाए खाए पञ्च प्रधान, यहाँ धरानमै पनि खाएन कि मैले नाम भनिराख्नु।
होइन भन्नु पनि पर्छ, तर के भनेदेखि यसो हो, प्रतिस्पर्धा गर्नु चाहिँ एकदमै खतरनाक कुरा हो,
तपाईँ त्यस्तो भ्रष्टाचारी पार्टीमा दङ दङ हिजो राजाहरूले भ्रष्टाचार गरेको पार्टीमा बस्नु भएको व्यक्ति अहिले श्रम संस्कृति पार्टीमा आउँदाखेरि त मग मग गनाइरहेको होला नि।
त्यो त गनाएकै छ। किनभनेदेखि त्यो भ्रष्टाचार चाहिँ मेरो पालामा चाहिँ भएन, म जितेको पनि होइन, र मन्त्रीमण्डलमा यो जुन राप्रपा बसेन भने
सर अलिकति म तपाईँलाई जोड्न चाहन्छु, तपाईँ अलिकति क्यामेराको अगाडि त यस्तो झुटो बोल्नुहुन्छ भने कस्तो प्राध्यापक हो तपाईँ?
हे तर म
टनकपुर बेचो राजाकै पालोमा होइन,
हे तरे
महाकाली सन्धि राजाकै पालोमा होइन,
भन्दै जानुहोस् न। होइन, यो चाहिँ यस्तो पनि हुन्छ। कस्तो हुन्छ भनेदेखि राजाको पालामा कति बेचे, काङ्ग्रेसको पालामा कति बेचे, कसको पालामा बेचे, माओवादीको पालामा कति बेचे, एमालेको पाला, त्यो कुरा खोज्नुभन्दा आफू आफू राम्रो बन्ने
माओवादीको पालोमा त बेचेकै छैन नि। एमसिसी पास गर्यो होला सायद साथीहरूले।
होला। त्यस्तै के के गरो, त्यसले गर्दाखेरि त्यो सबै म अरूलाई म
काङ्ग्रेस सरकारमा भइन्जेल त राजा त थियो त हौ।
के हो
कि संविधान हेर्नु भएको छैन, इतिहास हेर्नुहुन्न?
तर म त अनि संविधानको त म त यो विश्वकै सोधिदिनु न मलाई, कुन देशमा कस्तो संविधान छ, कसरी संविधान लेख्नुपर्छ, त्यो सबै मलाई आउँछ।
तपाईँ जता मल्खु उतै ढल्कु हो त?
त्यो होइन, राम्रो मान्छेलाई पछ्याएको, नराम्रो मान्छे त श्रीमतीलाई कहिलेकाहीँ मान्छेले छोड्छ नि, श्रीमानलाई छोड्छ, किन छोड्यो भन्दा नराम्रो। अनि तपाईँले त के भन्नुभयो, तपाईँ नराम्रो पार्टीमा हुनुहुन्थ्यो, अहिले अवसर खोजेर यता आउनुभयो। सुन्नु न, त्यो भन्नु हुँदैन। अनि मेयर हर्क साम्पाङको पार्टीमा, राम्रो पार्टीमा अरू नआइदिएर ब्लक गरिदिएपछि एक्लै बनाउने तपाईँको जुक्ति हो?
होइन सर, सरी, तपाईँहरू हिजो हर्क साम्पाङज्यूले ढुङ्गा बोकिराख्दा, श्रमदान गरिराख्दा हर्क साम्पाङलाई भान्चोकमा गएर विरोध गर्ने, जब जेनजी आन्दोलनमा झनै हर्क साम्पाङ प्रधानमन्त्री भइहालेको थियो, हर्क साम्पाङको क्रेज देखेर तपाईँहरू आउनु भएन?
अरू पार्टीकोलाई आह्वान गर्नु पर्छ, राम्रो राम्रो आउनुहोस्, विरोध होइन। म त होइन होइन, म त नि न लडेको अघिल्लो दिनसम्म म कोकामा ढुङ्गो बोक्नु अनि त्यहाँदेखि पाइप बोक्नु, पाइप खन्नु म गइरहेको छु। म लडेपछि म यता पनि थिएँ, म उता पनि थिएँ।
तपाईँ र राजेशजीले त किन पटक पटक मेरै मित्र भनौँ न, म त गुरु भन्छु, थुम्के अनलाइन टिभी प्रवेश सरकोमा स्थानीय सरकारहरूको त खुट्टा माझिदिने हो भ्रष्टाचारीहरूको भनेर त भानुचोकमा कुर्लिने तपाईँहरू होइन हिजो? कि भिडियो तपाईँहरूलाई रिक्याप गरेर देखाउँ?
होइन त्यो होइन, त्यो मैले स्थानीय सरकारको खुट्टा भाँच्छु चाहिँ मेरो चाहिँ लु अहिलेसम्म हेर्नुहोस्, मैले भनेको छुइनँ। मैले भनेको कुरा चाहिँ के भने केन्द्रीय सरकारले चाहिँ यो काम गरेन, स्थानीय सरकारको केही लागेन है भनेर चाहिँ मैले चाहिँ भनेको। मेयरलाई मैले छुवाउने काम गरेको होइन।
तपाईँ कुरा मिलाउनु चाहिँ मिठो हुनुहुँदो रहेछ होइन?
मैले लु अहिलेसम्म त्यो रेकर्ड खोज्नुहोस्, मैले त्यो भानुचोकमा बस्दा सहकारी मात्रै मैले अरूलाई के भने रमेश लेखकलाई गाली गरेको छु, प्रधानमन्त्रीलाई
तपाईँले सर तपाईँले यति धेरै सर तपाईँले यति धेरै झुटो बोलिराख्दाखेरि भराइ तपाईँले पढाउनु भएको स्टुडेन्टहरूले हेऱ्यो भने अशोक अविरल प्राध्यापक त यस्तो हुनुहुन्न थियो त, राजनीतिमा त यति धेरै तलासम्म पनि झर्नु पर्दो रहेछ भनेर सोच्नुभयो भने तपाईँभन्दा माथिल्लो लेभलमा पनि त पुग्नुभयो होला तपाईँले पढाउनु भएको शिक्षा भनौँ न अब स्टुडेन्टहरू।
होइन होइन होइन, अलिकति सुन्नु होइन, त्यो इन्जिनियर डक्टर सुन्नु न, होइन इन्जिनियर डक्टर अहिले के अरे भइसकेको छ, अलि ठुलो अब डिग्री सिग्री पास गरिसकेर उनीहरू पनि कलेज पढाउन थालिसकेका छन्।
हजुर
तर अस्वस्थमा हत हत नरबा कन्दर, अलिकति मान्छेले तलमाथि त पार्ला, तर सोह्रै आना अशोक अविरलले त्यो नभएको कुरा गर्यो भने तपाईँले मलाई जस्तो किसिमको सजाय दिनुपर्छ यही मिडियाबाट दिनुहोस्।
हजुर, तपाईँ त हराइसक्नु भएको थियो नि, यसो बत्ती बालेर खोज्दा नि धरानमा भेटिँदैन थियो। अहिले श्रम संस्कृतिमा आइबस्दा फेरि छाती फुलेर आएछ नि तपाईँहरूको।
होइन, म हराएको थिइनँ। अशोक अविरल राईसित त एउटा दम छ, एउटा क्रेज छ, जनता छ क्या मसित त, पकेटमा छ मसित,
के छ के रहेछ तपाईँहरूको फेसबुकमा हेर्दा 1000 पनि फलोवर्स देखिँदैन त।
पकेट होइन। फलोवर्स त 9 महिना बिरामी भएर सुतेपछि अशोक अविरल राईको फलोवरले अनि छोड्दैन। 9 महिना सुतेको हेर्नुहोस्, त्यहाँ को आएन भेट्नु? कुसुम श्रेष्ठ आएन कि माओवादीको, होइन, मिना सुब्बा आएन कि काङ्ग्रेसको, प्राध्यापक जति सबै।
सर अब तपाईँले यहाँनिर नेताहरूको गुणगान नसुनाउनुहोस्, अब म अलिकति चुनावी माहौलतिर आउँछु।
हस् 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 हस्।
श्रम संस्कृति पार्टीले कति सिट जित्ला त तपाईँको विचारमा?
मेरो विचारमा अब अहिले नै तपाईँले भनिहाल्नुभयो, यो मान्छे अब अलिकति राजनीति विश्लेषक पनि हो, अलिकति अब होइन, मलाई लु आफूले भएन ठिकै छ, अब नभन्नुहोस् न, होइन, विश्लेषण गर्नु त पाइन्छ नि त।
आफूले आफूलाई ठान्नुहुन्छ? हजुर
त्यसले गर्दाखेरि मैले प्रधानमन्त्री छु त भनिनँ त, त्यसले गर्दाखेरि अलिकति गलत कुरा पनि बोल्नु हुँदैन मैले।
हजुर हजुर, कति सिट आउला त तपाईँहरूको?
अब बहुमतको सरकार पनि म भन्दिनँ, अब ठ्याक्कै त म अनुमानको कुरा 40-45 सिट चाहिँ जित्छ होला भन्ने मेरो
हजुर, राम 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 राम।
हजुर। होइन, कहिले
क्यान्डिडेटहरू कस्तो छ कहिले हेर्नु भएको छ फिगर?
फिगर त अब 4जना डक्टर त अब मैले नै मेयर साहबसित चाहिँ उहाँ हाम्रो महासचिव आरएन राई लगायत 3जनाले हामीले नै त्यो टिकट दिएको छ 3जनाको छ।
होइन, काठमाडौँमा त राम्रो, काठमाडौँमा त राम्रो छ सर।
हजुर
म सिधै भन्छु, हर्क साम्पाङ पूर्व मेयर बाहेक पूर्वमा जित्ने कोही छ तपाईँले देख्नु भएको अनुहार?
मलाई अब झापामा राम्रै देख्छु, खोटाङमा राम्रै देख्छु, अब देखिरहेको छु मैले झापाको यो दमकतिर होइन, अनि राम्रो देखेको छु म त।
तपाईँले के रे माहौल जनताहरू धेरै हुने बित्तिकै चुनाव जित्छु भन्नुहुन्छ कि के हो?
होइन, दुईवटा चाहिँ हुन्छ, एउटा चाहिँ एउटा क्याडर्स बेस चुनावमा, एउटा चाहिँ मास बेस।
तपाईँलाई
क्याडर्स चाहिँ हाम्रो कमै छ, मास बेसमा हाम्रो राम्रो छ। त्यो त हुल्लडीमा थाहै हुँदैन।
मास त हर्क साम्पाङजी हुनुहुन्छ, त्यही भएर त राम्रो। तपाईँलाई एउटा कुरा भनिदिन्छु,
हजुर,
सायद फेस हेरेर चुनाव जितिने भए त रवि लामिछानेले योभन्दा भनौँ न 3.5 वर्षको अगाडि चुनावमा इलाममा किन जित्न सकेन होला?
होइन त्यस्तो हुन्छ। पहाडमा चाहिँ अलिकति मलाई सँगै छ, किनभनेदेखि पहाडमा अलिकति मान्छे
तपाईँहरूको किल्लै भनेको एक नम्बर प्रदेश हो, तर भने जस्तो क्यान्डिडेट देखिएन नि भन्नु खोजेको क्या सर।
अब क्यान्डिडेट हाम्रो त्यस्तो पपुलर छैन भन्ने कुरा गर्नुभएको।
अब मैले तपाईँहरूको क्यान्डिडेट चिनेको भनेको पहिले पपुलर हाम्रो शान्ति पाखरिन मिस, भोजपुरको ध्रुव राई पनि चर्चितै व्यक्ति हुन्।
हजुर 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 हजुर। तर यस्तो, तर त्यो हुँदै गर्दा हाम्रो मान्छेले भ्रष्टाचार चाहिँ गरेको छैन, यति कुरा चाहिँ उनीहरूले भोट हाल्ने एउटा अफडा
तपाईँहरूको हर्क साम्पाङमाथि त म प्रश्नै उठाउँदिनँ नि, लिक्वानी सोसरा हो, तर तपाईँहरू जस्तो पार्टी फेरिराख्ने व्यक्तिबाट के आश राख्नु हामी जस्तो देशभक्ति पत्रकारले?
होइन होइन होइन। अरू क्या हो, तर पार्टी त अनि हाम्रो मेयर साहबको पनि दुई तिनवटा थियो नि, हाम्रो कार्यकर्ता सबैको थियो चार पाँचवटा, अनि पार्टीकै कुरा गर्नुभयो त।
हर्क साम्पाङजीको पहिले पनि दुई तिनवटा पार्टी थियो,
पहिला अर्कै पार्टीबाट उठ्नु भएको नि त सुरुमा,
कुन कुन प्रश्न भनिदिँदा दुई चारवटा भनिहाल्नु भयो।
होइन दुई चार होइन एउटा चाहिँ थियो पहिला होइन। त्यो
तपाईँले कसरी बोल्दै हुनुहुन्छ
सुन्नु न, जो पनि हामी अर्कै पार्टीबाट आएको क्या, यहाँ त जोडिएको कस्तो कुरा। तपाईँले त अरू मान्छेलाई रोक्ने विचार गर्नुभयो, किनभने यो हर्क साम्पाङको पार्टीमा चाहिँ कोही पार्टीमा नलागेको मान्छे आऊ, अनि त्यसले गर्दाखेरि यस्तोमा चाहिँ भन्नु अनि कोही नआऊ है भनेर तपाईँले रोक्ने कुरा गर्नुभयो नि त यो त।
सर? त्यस्तो होइन, मैले त नि अशोक सर, मैले त नि पटक पटक यहाँ चिनेका केन्द्रीय साथीहरूलाई त दम्ब छ भन्ने साथी हो, 10 वर्ष 20 वर्ष पत्रकारिता पेसा गरेको साथीहरूलाई ल्याउनुहोस्, डक्टर इन्जिनियर ल्याउनुहोस् भन्ने व्यक्ति पो त सर्वजित किराँती त।
हो होइन, त्यो कुरा ठिक हो कि
के मलाई भ्रष्टाचारी देख्दै हुनुहुन्छ मेरो अनुहारलाई?
होइन? अनि तपाईँले भन्नुहुन्छ कि अरू पार्टीको नल्याऊ, तपाईँहरू कहाँ कहाँबाट घुमेर आउनुहुन्छ भनेपछि तपाईँ अरू म चाहिँ के नराम्रो छु त?
राम्रोलाई ल्याउनुहोस् भन्ने खोजेको, राम्रोलाई।
म गनाएको छु, भ्रष्टाचार गरेको छु, पार्टी त फेर्छ मान्छेले। त्यो पुरानोमा बसिराख्ने त हामी केपी ओलीको पार्टीमा शेरबहादुरकोमा सधैँ बसिराख्नु भन्नुभएको, राजेन्द्र लिङ्गदेनकोमा छान्ने हो, जुन राम्रो छ त्यहाँ आउने हो। मन मिलेन भने श्रीमतीसित पनि छुट्ने हो, नराम्रो छ भने श्रीमानलाई पनि छोड्ने हो, आमा बाउलाई पनि छोडेर बस्ने हो। राम्रो राम्रो एक ठाउँ बस्छन्, कुहेको गनाएको एक ठाउँ बस्छन्। यो चाहिँ राम्रो आउने ठाउँ, सबै राम्रो। हाम्रोमा त नराम्रो भन्ने मान्छे कोही छैन। भ्रष्टाचारी एकजना देखाउनु त
तपाईँहरूको हेर्नु त सामान्य समाजमा क्रेज हेर्दाखेरि हर्क साम्पाङ जस्तो क्यान्डिडेट भएको भए कोशी प्रदेशमा सबै जित्नुहुन्थ्यो।
अब हाम्रो अरू पनि भ्रष्टाचारी चाहिँ छैन। भ्रष्टाचारी देख्नु भएको छ सम संस्कृति पार्टीमा? केन्द्रीय सदस्य म भ्रष्टाचार गरेको छु, अर्कोले कुन चाहिँले भ्रष्टाचार गरेको छ लु भन्नु त।
अलिकति जोड्न चाहन्छु, तपाईँले अलिकति मसँग अलिक ठुलै कुरा गर्नुभयो क्या।
हजुर, अब
तपाईँहरूको समानुपातिको लिस्ट हेर्नुभयो अहिले?
मैले चाहिँ
समानुपातिक कस्तो मान्छेलाई लान्छ?
समानुपातिकको लिस्ट मैले याद पनि गरेको छुइनँ, म त हेरेको छुइनँ साँच्चै। त्यो चाहिँ मलाई मतलब भएन, किनभने म त्यहाँ बस्नै नचाहेको, काम गर्ने म
क्यामेरामा बोल्ने त म छैन भन्नु न बरु।
होइन, काम म गर्ने। मैले भनेको चाहिँ समानुपातिकमा मैले बस्न चाहेको भए मलाई राख्नुहुन्थ्यो। अहिले गएर चाहिँ मेयर साहबको अगाडि तपाईँ मलाई राखेर सोध्नुहोस् त, मैले काम गर्न चाहेँ
तपाईँले के तपाईँको अहिले समानुपातिकमा नाम पेस हुने बित्तिकै माननीय भइहाल्यो भन्नुहुन्छ कि के हो?
प्लेटफर्ममा, त्यो त
एउटा समानुपातिकमा जित्नुको लागि कति भोट चाहिन्छ लु भन्नु त?
होइन, त्यो चाहिन्छ 60-70 हजार चाहिन्छ होइन, तर होइन 60-70 हजार त्यो करिब पर्ला त्यो पर्सेन्टले।
तपाईँ भन्नु न, तपाईँ संविधानको कुरा कति चाहिन्छ लु भन्नु त?
तर के भनेदेखि अब
हिजो राष्ट्रिय स्वतन्त्र पार्टी रविहरूको 11 लाख भोट आएको होइन?
आएको
11 जना कि 12 जना लगायो त्यहाँ समानुपातिकबाट।
हजुर हजुर लाग्यो त्यस्तै 12 जना।
तपाईँले खोइ त राजनीति त जिरो रहेछ त तपाईँको पनि।
मेरो कसरी जिरो हुन्छ? तपाईँको हिजो आउने चाहिँ त्यो यसो त्यो के अरे उता के अरे हावा पत्रिका गर्ने मान्छेलाई चाहिँ तपाईँ राम्रो भन्नुहुन्छ रवि लामिछानेलाई, हामीलाई चाहिँ तपाईँहरू केही जान्दै जान्दैन भन्नुहुन्छ।
सर हामीले रवि लामिछाने राम्रो भनेको छैन, छानबिन हुनुपर्छ भनिरहेको छौँ।
हजुर हजुर, होइन हाम्रोमा
समानुपातिक के हो? समानुपातिक एकजना जानुको लागि कति भोट ल्याउनुपर्छ तपाईँ थाहा छैन भने मैले के भन्नु?
होइन, तपाईँको त्यो करिब अहिले पर्सेन्टको हिसाबले हुन्छ 60% 60,000 जस्तो पर्छ। तर के भने मैले भनेको हाम्रो मान्छे सुन्नु न, सुन्नु,
समानुपातिकमा तपाईँहरूको पार्टीको कति हजार भोट आउला, कति लाख भोट आउला?
अब आउँछ हाम्रो तपाईँको त्यस्तै 20-25 लाख चाहिँ आउला।
छातीमा हात राखेर भनिदिनुहोस्। तपाईँहरूको त बहुत ठुलो पार्टी बन्ने रहेछ।
हजुर, हाम्रो त एकदम राम्रो। मैले चाहिँ फेरि अनुमानको कुरा गरेर चाहिँ ठ्याक्कै चाहिँ मैले भनेको छुइनँ नि त, अनुमान त गर्नु पाइन्छ नि त, जहाँसम्म त्यस्तो लाग्छ।
हजुर हजुर
अब भएन भने पनि ए यसले त फटाबोल नभनिदिनु होला, मेरो आकलन फेल होला होइन, अथवा बढ्ला।
हजुर। हिजोसम्म तपाईँहरूले हर्क साम्पाङज्यूलाई पत्ताउनु भएको थिएन, जब पार्टी खोलेपछि उहाँको क्रेज देखेर आउनुभयो। अब चाहिँ तपाईँले नजिकबाट चिनेको नेता हर्क साम्पाङ कस्तो लाग्यो
होइन होइन, फेरि यस्तै फेरि यस्तै तपाईँले गलत बोल्नुहुन्छ। एक्लै हुँदा सघाएको मान्छे, समस्या पर्दा सघाएको मान्छे होइन, अनि दुःख पर्दा सघाएको मान्छे, पाइप बोक्नु हिँडेको, भोट दिएको अघि पनि सुन्नु, म चाहिँ अशोक सुन्नु सुन्नु, अशोक अविरल राई नि कुनै स्वार्थमा डुब्ने मान्छे होइन।
सर? तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ भने सुन्नुहोस्
जब मान्छेलाई दुःख पर्छ त्यतिखेर अशोक अविरल राई हर्क साम्पाङसितै छ, अन्तसित छैन। समस्या परेको बेला हेर्ने हो। मासु भात खानको लागि अशोक अविरल राई हर्क साम्पाङसित गएको होइन, पद लिनुको लागि गएको होइन। यति याद गर्नुहोस्।
सर, तपाईँहरू पहिले एमाले सर सर सर
हाम्रो मानवीय गुण चाहिँ मान्छेलाई समस्यामा के अरे खाँचोमा दुःखको बेला साथ दिने हो।
अशोक सर, तपाईँ वकालत मात्रै गर्नुहुन्छ, वकिल हुनुहुन्छ। हिजो एमाले काङ्ग्रेसहरूबाट मेयर धरानमा हुँदाखेरि तपाईँहरू सहकारी काण्ड धर्ना उठाउनु नसक्ने, जब धरानको मेयर भनौँ न हर्क साम्पाङ भएको बेला चाहिँ तपाईँहरू त्यहाँ गएर हाम्रो साथी चाहिँ त्यत्रो प्रगति गर भनेर त्यहाँ आन्दोलनमा उभिनु भएन तपाईँहरू?
होइन,
अनिश्चितकालीन धर्ना।
उहाँलाई त शुभकामना नै हो कि, तर कुरा चाहिँ के भने उहाँलाई मेयरलाई हामीले दोष दिएको पनि होइन। हामीले त सहकारी मन्त्री गृह सुन्नु सुन्नु
एमाले काङ्ग्रेसको सरकार हुँदा, स्थानीय सरकार हुँदा तपाईँहरूको धर्ना बस्ने दम्म किन भएन
सुन्नु न, सहकारी मन्त्रीलाई सहकारीको हेर्ने कुन विभाग हुन्छ, सहकारी मन्त्रीलाई कराएको रमेश लेखकलाई मैले नाम तोकेर मैले भनेको, रमेश लेखकलाई त म चिन्थेँ हेर्नुहोस्, नाम तोकेर रमेश लेखकज्यू तुरन्त त्यो पक्रेर चाहिँ ल कारबाही गरिदिनुहोस् भनेर भनेको, कहाँ मेयरलाई हामीले भन्यो।
सर? अब तपाईँ है प्राध्यापक जस्तो व्यक्ति, अब प्रोफेसर त बन्नु भएन, डक्टर त छैन तपाईँको अगाडि, कति वर्ष पढाउनु भयो महेन्द्र क्याम्पस?
हजुर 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 हजुर। मैले त अब विभिन्न क्याम्पस गरेर तपाईँको 12-13 वर्ष पढाएँ।
राजनीतिमा आउनुभएको हजुर कति भयो?
म त अलिअलि त पहिलादेखि नै मेरो इच्छा थियो, तर अब खासै अब अहिले चाहिँ राजीनामा दिएको चाहिँ अब 4-5 वर्ष भयो र अनि यता यो राजनीति फिल्डमा त अब मान्यमा उठेको त 79 सालमा हो।
हजुर हजुर।
अनि अहिले फेरि यही अब गरिरहेको छु।
सर, यत्रो भनौँ न लङ टाइमसम्म पनि तपाईँले प्राध्यापक चलाउनु भएको पद प्रतिष्ठा, राजनीतिमा आउँदाखेरि होइन एउटा वडा अध्यक्ष जित्ने हैसियत पनि भएन भने त
हजुर हजुर। तर म वडाध्यक्षमै उठ्न चाहन्न र अनि कताबाट म जित्नु त, म माननीयमा पो उठेको त, वडाध्यक्षमा खालि भन्नुहुन्छ वडाध्यक्षमा नउठिकन हारेको भए पो त्यसो भन्नु सुहाउँछ त। म एकैचोटि अब मान्यमा उठेको मान्छे फेरि वार्ड अध्यक्षमा जित्नु भएन भने उठेको थिएन वार्ड अध्यक्षमा,
तपाईँको इच्छा आकाङ्क्षा धरानको मेयर बन्ने सम्भावना कतिको छ? ड्रिम केही छ?
मेयर बन्ने त्यस्तो छैन।
तपाईँ एकैचोटि सांसद, साङ्घीय सांसद
होइन, अब त्यो अहिले त्यो पनि म अहिले भन्दिनँ, के अरे समयले बताउँछ त्यो। हेर्नुहोस्, राजनीतिमा पहिला सेवा होइन, राजनीति सेवाको लागि।
के को लागि सर? सर सर के को लागि राजनीति गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, सेवाको लागि राजनीति गर्नुपर्छ। किनभने म जब बिरामी भएँ नि, मान्छेले आफ्नो सेवा नै धर्म हो, बुझ्नुभयो, राम्रो मान्छेलाई माथि पुर्याउनु हो। त्यसले गर्दा अहिले पनि मैले चाहेको भए मेयर साहबले मलाई टिकट दिनुहुन्थ्यो। हेर्नुहोस्, उठ्नको लागि र समानुपातिकमा राख्नु
तपाईँको दम्म हुनु पर्यो नि त म चुनाव जित्छु भन्ने।
होइन, चुनाव जित
हिजो भोजपुरका चर्चित पूर्व मन्त्री सुदन किराँतीहरूलाई म त्यही ठाउँमा गएर चुनाव हराउँछु भन्ने साथीहरू समानुपातिकमा बसिरहेको छ। तपाईँहरूले हामीलाई त्यति धेरै राजनीति सिकाउनु पर्दैन सर.
होइन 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 होइन, त्यसो भएदेखि म त अनि समानुपातिकमा पनि त राखिदिनुहोस् भन्दा त उहाँले राख्नुहुन्थ्यो नि त। तर मैले त्यो उहाँले त मलाई सोध्नु भएको, त्यो मैले इच्छा गरिनँ।
Mayor Sampang
एकचोटि चाहिँ म संस्कृति पार्टीमा त्यागै गर्छु भन्ने हो, मलाई कामै गर्छु।
sir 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 sir, mayor Sampang बाहेक अरू नेताहरू मैले चिनेको छुइनँ र तपाईँहरूको पार्टीभित्रको
अचेल चिन्नु भएको होला,
देश विदेशमा बस्दा पनि हेरिरहेको छु नि मैले हर्क साम्पाङ को हो भनेर त।
होइन होइन, त्यो ठिक छ, धन्यवाद। होइन
हिजो चुनाव जित्नु अगाडि पनि मैले हेरिरहेको हो। म विदेशमै हुँदा राजेश खिम्दुङहरूले सर दोकानमा टाउको फुटाएको हेरिरहेको छु त।
होइन, हेर्नु भएको ठिक,
राजेशजीको पनि जति पनि तपाईँको त योग्यता छैन नि यो पार्टीमा।
किन कसरी
के योगदान गर्नुभएको छ?
हामीले त अनि त्यहाँदेखि मैले भने नि त श्रमदानमा गरेको छु, मेयर जिताउने एउटा म हो, एउटा ठुलो ऊमध्ये एउटा चाहिँ तपाईँको 15 नम्बर वार्ड भनेको कस्तो वार्ड हो, त्यो वार्डबाट चाहिँ अशोक अविरल राईले हर्क साम्पाङलाई सहयोग गरौँ भनेर भनेको।
अशोक सर, छातीमा हात राखेर भन्नुहोस्, मेयर साम्पाङज्यूलाई मेयर जिताउने टिम सुधार नेपाल टिम हो कि तपाईँ हो?
हजुर, थेट सुधार नेपालको कुरा अलग छ। मेरो टिम सुन्नु न, मेयर हर्क साम्पाङलाई कति मत आयो पहिला त्यो भन्नु, तपाईँलाई थाहा छ?
तपाईँ हो कि सुधार नेपाल टिम हो?
21,800 समथिङ बेसी छ। त्यो मत सुधार नेपालले मात्रै अर्कोले मात्रै दिएको होइन, त्यस दिने मध्ये एउटा ठुलो हिस्सामा म पनि पर्छु। मैले चाहिँ भनेको त्यो हो, किनभनेदेखि मैले एउटा के अरे एउटा लाइन थियो हाम्रो पनि, हेर्नुहोस् राजनीतिको लाइन थियो, त्यसले गर्दा
तपाईँ एउटा अहिले संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको पछाडि कति हजार भोट छ त सर?
अहिले उठ्यो
छातीमा हात राखेर।
भने 10,000 तपाईँको अहिले पनि म ल्याउँछु,
राम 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 राम, 10,000 भोट।
बुझ्नुभयो? त्यति चाहिँ धेर त होइन, एक सिङ्गल लड्दा पनि, सिङ्गल लड्दा ल हेर्नुहोस्, तर त्यो जित्ने मत पनि होइन, त्यो आफूले उठेर मात्रै हुँदैन, एउटा राम्रो मान्छेलाई बिगार्नु त भएन कि भयो? राम्रो मान्छेलाई प्लस पोइन्ट हुन्छ नि त यता 10,000 ल त्यहाँ नजाला, तर केही मत त पकेट मत त होला नि त मेरो क्रेजको छैन
तपाईँले भन्नेअनुसार हर्क साम्पाङज्यूको त यो चोटि त 40,000 भोट आउने रहेछ नि, तपाईँको गोजीमै 10,000 भोट रहेछ।
हो। एकुरेट हिजो मैले भनिसकेँ मेयर साहब अब तपाईँको 40,000 भन्दा कम आउँदैन भनिसकेको छु मैले। हेर्नुहोस् क्यान्डिडेट अरू क्यान्डिडेट फितलो छ, कम्पेयरमा आउँदैन।
सर अलिकति म अब राष्ट्रिय राजनीतिलाई जोड्न चाहन्छु।
हजुर,
वास्तवमा भन्नुपर्दा तपाईँहरूले समीर तामाङलाई बलिको बोका बनाउनु भयो अरे होइन?
फेरि यस्तै कुरा गर्नुहुन्छ, हामीले त हाइलाइट गरिदिएको समीरलाई किन
जे भन्यो भने चुनाव जित्दैन पठाइदिउँ न,
र तर त्यस्तो नेगेटिभ हो, तर नेगेटिभ कुरा नल्याउनु न।
न्युज कभर हुन्छ भन्नुभयो होइन? तपाईँले के भन्नुभयो अहिले यहाँ रेकर्ड भइसक्यो त सर। हाइलाइट भनेको के कि
होइन, उहाँ त भर्सक एक नम्बरमा जित्नुहुन्छ, हारे पनि केही छैन, केपीसित लड्ने भन्ने नाम भन्नु
आम जनताहरूले के भन्दै हुनुहुन्छ भने दम्ब भएको भए तपाईँहरूको पार्टी अध्यक्ष त्यहाँ गएर चुनाव लडेर बालेन्द्र केपी ओलीलाई हराएर प्रधानमन्त्री भएको हेर्न चाहन्थ्यो क्या दर्शक जनताहरूले।
त्यो त हामी मान्दैनौँ। मेयरलाई हामी यहीँ उठाउन चाहन्छौँ त, अनि उताको जनताले पनि के अरे माग त गर्छ सबैले। अब मेयरलाई त के अरे हाम्रो पार्टी अध्यक्षलाई त के अरे 77 जिल्लामै माग गर्छ नि, तर हामी यहाँ उम्रेको मान्छेलाई किन हामी नसक्नेले पो भागेर उठ्ने हो त, सक्ने मान्छेलाई हामी यहीँ राख्ने नि।
सर के सर सर नेपाली नागरिक भएपछि के संविधानमा केन्द्रीय साङ्घीय संसद देशैभर लड्न पाइन्छ के नभागेर मात्रै हो?
त्यो होइन, आफ्नो आफ्नो भूगोलमा आफ्नो ठाउँमा आफ्नो मान्छेलाई सेभ गर्नुको लागि उहाँलाई उठाएको। हेर्नुहोस्,
तपाईँहरूले कम्फोर्ट जोन रोज्नुभयो।
होइन कम्फोर्ट जोन होइन, उहाँ यहाँको जनता रुन्छ नि त, यहाँको जनतालाई रुवाउनु भएन, खुसी पार्नु त्यसको लागि। अनि त्यो हो नि त। हेर्नुहोस्, उस्तै स्वार्थी थियो भने अब मैले पनि मेयर साहब अन्त जानुहोस् भनेर भन्थेँ नि त, बरु म यहाँबाट उठ्छु भन्थेँ। त्यो हाम्रो त्यो छैन, हामीले उहाँलाई नै उठाउनु।
तर अशोक सर, भोजपुरमा भन्दा पनि यहाँ त प्रतिस्पर्धा नहुने भयो नि सुनसारीमा त चुनाव।
हजुर, यहाँ त अब मेयर साहबलाई अब हाम्रो सम संस्कृति पार्टीको अध्यक्षलाई
अब मेयर साहब धरानका पूर्व मेयर भनौँ न हर्क
होइन त्यतिकै टिका लगाइदियो भयो, किन गर्नु? पूर्व मेयर उहाँलाई त्यतिकै टिका लगाइदियो भने किन चुनाव
साम्पाङज्यू भनेको त होइन, अब त्यत्रो चर्चित मेयर हुनुहुन्थ्यो पहिले, को छ र वडा अध्यक्षहरूसँग चुनाव लड्दै हुनुहुन्छ?
होइन? उहाँलाई होइन, उहाँलाई त्यो
सरिन तामाङहरू को हो र?
र त होइन, उहाँलाई त्यतिकै टिका लगाइदियो हुन्छ, त्यो दुःख नगर्नु भन्छु अरू पार्टीको साथीहरूलाई।
भोजपुरमा हेर्नु त त्यस्तो प्रतिस्पर्धा हुँदैछ, पूर्व मुख्यमन्त्री, यता अब नेपाली कम्युनिस्ट पार्टीबाट अजम्बर दाई,
हो होइन, सुनसरी एकबाट त अरूले त्यो छोडिदिनु, मेरो चाहिँ भन्छु, अनुरोध गर्छु साथीहरूलाई, किनभने दुःख नगर्नुहोस्, तपाईँहरूको उम्मेदवार कमजोर छ।
एमालेबाट
अब त्यो बिना पत्तामा एउटा ओल्ड रेकर्ड पो यहाँ त रहने भयो, किनभने अब 40,000 भन्दा उँभो भनेर भनिसकेपछि त अब उहाँहरू त्यसै हार्ने हुनु, बरु त्यसै टिका लाउँदा राम्रो नि त, किन दुःख गरेर।
चुनावै नलडिकन।
त्यो थाहा थुर्तिँदा हुन्छ, किनभने अहिलेको अवस्था यो भयो, उहाँहरूको उम्मेदवार फितलो छ धेरैजनाको, अब एक दुईजनाको आउनु बाँकी छ।
जब यहाँ सुदन किराँती आउने कुरा हुँदा त तपाईँहरू समाजसँग रुई कराई गर्दै हुनुहुन्थ्यो त, भोजपुर गइदिनु सुदनजी भनेर। सुदन पूर्व मन्त्री सुदन किराँती यहाँ नआउने भयो अन्तिममा।
होइन, उहाँ प्रतिस्पर्धी चाहिँ हुनुहुन्थ्यो, यहाँ आएको भए त्यो चाहिँ म भन्छु। हार्नु चाहिँ हार्नुहुन्थ्यो, तर प्रतिस्पर्धी हुनुहुन्थ्यो, त्यो चाहिँ म भन्छु। फेरि सुदन किराँती चाहिँ अब वितृष्णाको भोट उहाँलाई जान्थ्यो सबैको।
सर, अब तपाईँ त प्राध्यापक जस्तो व्यक्ति, सायद धरानमा सुदन किराँती चुनाव लड्न आएको भए कति भोट आउँथ्यो होला उहाँको?
हजुर भन्नुहोस् न। उहाँको 10-12 हजार नाप
तपाईँ एउटा वडा अध्यक्ष जित्ने हैसियत नभएको व्यक्तिको 10,000 आउने, ऊ त्यत्रो चर्चित नेता त्यही पनि पूर्व मन्त्रीको 10,000 मात्रै आउला त?
होइन। उहाँ म त फेरि यो भूगोलमा जन्म सुन्नु होइन, म चाहिँ यो भूगोलमा यहाँ दुःख गरेको छु, मैले जन्मेको छु, जन्मिनु चाहिँ खोटाङमा जन्मेको, बालकालदेखि बसेको, मेरो घर छ, साथी छ, हितमित छ, अनि छिमेकी छ, अनि सबैसित मैले चिनजान गरिसकेको छु।
तपाईँहरू सर के तपाईँ छिमेकीले भोट लाउने हो र?
त्यसले गर्दा मेरो बेसी आउँथ्यो। छिमेकी त होइन होइन, प्रोफाइल पनि आफ्नो आफन्तले त
आफ्नो प्रोफाइल हुनु परेन? सुदन किराँती जतिको तपाईँ राजनीतिमा आउनु हो भने म नेपालको नागरिकता त्याग दिन्छु, दम्ब राख्नुहुन्छ?
होइन। अब उहाँ एकचोटि होइन सुन्नु न, त्यो अब बिस्तारै समयले देखाउँछ।
त्यत्तिको पपुलर हुनुभयो भने म नेपालको नागरिकता त्याग दिन्छु। अशोक अविरल सर, सुदन किराँती जतिको तपाईँ चर्चित हुनुभयो भने म नेपाली नागरिकता त्याग दिन्छु।
हजुर होइन, उहाँ होइन, उहाँ मन्त्री भइसकेको, उहाँ चर्चितमै हुनुहुन्छ, तपाईँले नत्याग्नुहोस्।
तपाईँ बाँचिन्जेल पनि त्यो लेभलमा पुग्न सक्नुहुन्न नि।
होइन, त्यो अब भोलिको समयले देखाउँछ। हिजो ठुलो मान्छेलाई पनि तपाईँको महात्मा गान्धी थर्ड डिभिजन ल्याउँथ्यो र त्यसलाई चाहिँ कसैले मन पराउँदैन थियो, आखिरी त्यत्रो भयो होइन। त्यो मान्छेलाई हामीले त्यो पुरानो संस्कार नगर्नु। हिजो
तपाईँले कसरी भनिराख्नु भएको छ म धरानबाट उठ्दा 10,000 भोट आउने, सुदन किराँती आउँदा नि 10,000?
होइन, म त यहाँको होइन, म
तपाईँ सुनसारीबाट 3 चोटि मात्रै सांसद भइदिनु त म नेपाली नागरिकता त्यागेर बरु शरणार्थी बनिदिन्छु।
होइन होइन होइन, त्यो त्यति साह्रो नभन्नुहोस्। भोलि गएर तपाईँ होइन सुदन त होइन, सुदन त टुरिस्ट नेता हो नि त, बाहिरकोलाई त उसले हाल्दैन थियो क्या।
तपाईँले आफूलाई चाहिँ बाघ सम्झिने, अरूलाई चाहिँ स्याल।
म त यहाँ जन्मेको हो, मलाई त अनि हालिहाल्छ नि। कस्तो कुरा गर्नुभयो? उहाँ गठबन्धन गरेको भएदेखि खतरा हुन्थ्यो कसैसित, त्यो चाहिँ म भन्छु। सुदनलाई अलिकति भित्र र बाहिर पनि हेर्छ नि, मभन्दा पपुलर हो।
सुदन किराँती सर, सुदन किराँती त यस्तो नेता रहेछ कि के भन्नुहुन्छ भने बरु म हारौँला तर धरानको चर्चित मेयर हर्क साम्पाङलाई चाहिँ जसरी भयो भने पार्लियामेन्टमा पठाउनुपर्छ भन्नुहुन्छ।
त्यो त राम्रो, त्यो राम्रो हो। होइन, सुदन किराँतीलाई मैले नराम्रो भनेको छु र उहाँसित मेरो कम्पेयर नगर्नु, उहाँ ठुलै मान्छे हो, मन्त्री भइसकेको छ, त्यो मैले भनेको छु।
कसरी त सुनसारीमा सँगै उठ्दा तपाईँको पनि 10,000 भोट, उहाँको पनि 10,000 भोट।
तर होइन, उहाँ होइन, मेरोभन्दा अलि बेसी नै आउने उहाँको, तर उहाँ चाहिँ यहाँ बसेर यहाँ अभ्यास गर्नुभएको छैन, उहाँलाई त वितृष्णाको भोट मात्रै आउने, अरू के होइन। सुदन किराँतीलाई त तपाईँको फेसबुकमा त चिन्छ, तर तपाईँको उहाँको चिनजान त छैन नि त यहाँ।
सर अलिकति म तपाईँलाई जोड्न चाहन्छु,
हस् हस्।
बालेन शाहले त धमकाइ गर्ने भए कि के छ तपाईँको विचारमा? केपी ओली र बालेन शाह चुनावी मैदानमा छ, तपाईँको विचारमा कसले जित्ला?
अब सम संस्कृति पार्टीका हाम्रा उम्मेदवारले जित्नुहुन्छ होइन। इनकेस उहाँ हार्नुभयो भने केपी ओलीले बालेन शाहको तपाईँको खरानी बनाइन्छ बालेन शाहलाई त केपीले त
तपाईँहरू त विश्लेषक पनि कस्तो हुनुहुँदो रहेछ है, कसरी बन्नुभयो प्राध्यापक?
होइन। हाम्रो त हाम्रोले जित्छ, इनकेस हाम्रो अगाडि आउनु सकेन भने बालेन त खरानी नै हुन्छ। हेरिराख्नुहोस्, लेखेर राख्नुहोस् यो कुरा।
तपाईँहरूको भनौँ न फरक पार्टीका साथीहरूले गुणगान गाउनुहुन्छ, तपाईँहरूको पार्टी र केपी ओलीको पार्टी तालमेल छ भनेको यो सत्य नै साबित भयो।
तर कस्तो कुरा गर्नुहुन्छ त्यो, म तालमेल भन्ने कुनै छँदै छैन। एमाले आफ्नो बाटोमा छ, सम संस्कृतिको सिद्धान्तै अर्को छ। अनि त्यहाँदेखि अब कसरी त्यो हुन्छ?
खास अशोक अविरल सर, सर सर तपाईँहरूले खास केपी ओलीहरूलाई चाहिँ किन गुणगानै गाउनुहुन्छ हौ?
तर विश्लेषणको कुरा गरेर मलाई सोध्नुभयो होइन, गुणगान गाएको छु
बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेलाई त देख्नै सक्नुहुन्न फेरि।
होइन, केपीको गुणगान गाएकै होइन, उसको क्याडर्स धेरै छ भन्दैछु त म। ऊ के अरे
त्यत्रो जेनजी आन्दोलनमा 75जना शहीद बन्नु केपीको अहमताले गर्दा, उसको अहङ्कारले गर्दा देशै खरानी भयो। अझै पनि तपाईँहरूले फेरि केपी ओलीलाई नै जय जयकार गर्दै हुनुहुन्छ।
यत्रै भएको कुरा पो भनेको त। केपीको के केपी मेरो बाउ होइन, बालेन मेरो दुश्मन होइन, तर बालेन त्यहाँ आएर 5 नम्बरमा लड्नु नै बालेन खरानी हुनु हो क्या। अन्त गएर उठ्यो भने जित्छ उसले। कहाँ झापा 5मा त बालेनले नचिताए पनि हुन्छ। हामीलाई त डर छ। अब तपाईँको उसलाई बालेनलाई, बालेनको क्रेज होला आफ्नो ठाउँमा
तपाईँहरूको क्यान्डिडेट त को छ र त्यहाँनिर जित्ला भन्ने आश हो? अनि मासु माफिया भनेर त आफ्नै केन्द्रीय सदस्यले भनेको छ, अहिलेसम्म स्पष्टीकरण माग्दा दिनुहुन्न। अनि के आश राख्नु समीर तामाङबाट हामीले?
होइन होइन। अब त्यो होला त्यस्तो के के
कि त हाम्रो मिडियामा भेरिफाई गरिदिनु पऱ्यो नि त म माफिया होइन भनेर।
होइन, त्यो अब कता कता के के छ हेर्नुहोस्, त्यो विषयमा म त्यति चासो लिएको छुइनँ होइन। होला सामाजिक सञ्जालमा आयो होला, तर त्यो आए पनि ठुलो कुरा त केही भएको छैन। त्यसले गर्दा हाम्रो अलिक क्रेज अब खाली खुट्टा हिँडेर पनि राम्रो भइरहेको
सर्वजित किराँतीले धरानमा केही माफिया गर भनेको तपाईँले थाहा पाउनु भएको छ?
थाहा छैन, थाहा छैन।
आएको 2 मिनटमा जाइदिएर त्यसलाई म घोक्रे ठ्याक लगाउँछु, त्यति दम्ब राख्छु म।
हजुर हजुर हजुर, अब ठिकै छ।
हावा नचली पात हल्लिन्छ त सर।
खै अब त्यो सामाजिक सञ्जालमा आएको कुरा त्यो प्रुफ पनि भएको छैन, म चाहिँ जान्दिनँ है त्यो विषय।
तपाईँ अब हिजोसम्म बाघ हुनुहुन्थ्यो, अब सकिनु भएछ होइन, राजनीतिबाट पनि अस्ताउँदो घाम भइसक्नु भएछ।
होइन, म कहाँ अस्ताउनु, म त बसेर सेक्रिफाइस गर्ने कि सांसद उठ्नु बित्तिकै त्यो ठुलो होइजाने, सांसद हुनु बित्तिकै त्यो ठुलो होइजाने होइन, काम गर्नेको चाहिँ ठुलो हुन्छ। यी म त बनाउने हेर्नुहोस् यहाँ बसेर, त्यहाँदेखि यी प्रधानमन्त्रीलाई, यी मेयर साहबलाई आज पनि अब उता प्रचार प्रसारमा रामधुनी चोक गइयो,
खोइ श्रमदानमा पनि तपाईँलाई म देख्दिनँ कहिले।
श्रमदानमा लडेर 9 महिना भइसक्यो, फेरि अब श्रमदानकै कुरा गर्नुहुन्छ, भर्खर निको हुँदैछु अनि कस्तो।
अस्ति हर्क साम्पाङज्यू त्यत्रो श्रमदाताज्यूहरूसँग यहाँ धरानभरि पर्चा टालिनु भयो, तपाईँलाई मैले देखिनँ।
ल मलाई देख्नु भएन माथि फुस्रे सुन गएको हे तर खालि यस्तै पत्रकारज्यू पनि अब गल्ती बोल्नुहुन्छ। अनि त्यहाँदेखि
सर अन्तिममा जाँदा त सम्पूर्ण 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब केही म भन्दिनँ।
चुनाव उठ्ने हैसियत राख्नु भएन तपाईँले।
हजुर होइन, म त्यो अहिले म के अरे संस्कृति पार्टीलाई बचाउनुको लागि, हुर्काउनुको लागि मेरो सानो टेवाले केही हुन्छ भने अरूलाई नै मैले मद्दत गर्ने आफ्नो पार्टीको साथीहरूलाई यो मैले प्रतिज्ञा गरेको छु। र हाम्रो संस्कृति पार्टीलाई जुन ठाउँमा जुन कुनामा जहाँ बसे पनि हाम्रो पार्टीलाई मतदान गरेर अगाडि लगिदिनुहोस्।
तपाईँलाई अन्तिममा एउटा प्रश्न एड गर्न चाहन्छु,
र हजुर हजुर,
भनौँ न पुरानो पार्टीमा जस्तो हलोजुवाई भाँचेर त यो पार्टीबाट त निक्लिनुहुन्न नि, तपाईँको यो अन्तिम पार्टी हो नि होइन?
मेरो अन्तिम पार्टी, राम्रो पार्टी, नयाँ पार्टी होइन।
पाथीभरा कसम भन्न सक्नुहुन्छ?
अब पार्टीबाट भगवानै त कसम त्यसरी किन खानु होइन, तर म
अझै पनि तपाईँ चाहेको खण्डमा पार्टी फेर्नु हुने रहेछ।
होइन, म फेर्दिनँ। तर के भने एउटा कुरा यति चाहिँ हो, हामीले पत्रकारज्यू यो प्रश्न अरूलाई नसोध्नु होला, पार्टीको नेताहरू रिसाउनुहुन्छ यो गर्दा, किनभने पार्टीको अध्यक्षहरू रिसाउनुहुन्छ। पार्टी नफेर भनेपछि नयाँ पार्टीमा कसरी जाने? हामी त काङ्ग्रेसको, एमालेको, तपाईँको सबैलाई ल्याएर यहाँ कुन कुन पार्टी जोड्ने हो हामी त।
तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, गगन थापाले हिजो पत्रकारबाटै राजनीति सुरु गर्नुभएको थियो, अहिलेसम्म एकचोटि पनि फेर्नु भएको छैन, सभापति बन्नुभयो क्या।
गगन थापा,
तपाईँले कतिवटा जुत्ता फेरिसक्नुभयो, त्यति नै पार्टी फेरिसक्नु भएछ।
गगन थापा जस्तो अवसरवादी को छ? के अरे उहाँ तपाईँको आफ्नो पार्टी अध्यक्षलाई जेन्जीले कुटेर उ गरेको बेला तपाईँको चाहिँ आफू विशेष महाधिवेशन भएर तपाईँको चाहिँ म त्यस्तो खालको हो?
सर पुरानोलाई फेर्नु परेन त सर, पुरानोलाई फेर्नु परेन।
त्यो त समय आउँछ, उनीहरूलाई रेस्ट दिनु, ओभरटेक मात्रै सधैँ गरिराख्ने होइन नि त, के हो त्यो पनि आफ्नो अध्यक्ष भनेको के हो?
बिपीले बनाएको पार्टीमा हिजो शेरबहादुरले यसरी नै हात देखाइ देखाइ
गगन थापाले, तपाईँ गगन थापाको सुन्नु न, होइन होइन, गगन थापाले कतिचोटि जेल परेको छ यो राष्ट्रको लागि भन्नु त?
गिरिजालाई यसरी देखाउनु मिल्ने, गगन थापाले नमिल्ने?
सुन्नु न, गगन थापाले कति यो प्रजातन्त्र प्राप्तिको लागि जेल परेको छ, बरु हामीले परेको छौँ, बुझ्नुभयो?
ए तपाईँहरूले त जेलै बस्नुपर्ने नेता हुनुको लागि।
त्यसले गर्दाखेरि अनि गगन थापा चाहिँ आएर अनि मौकामा उसले चौका हानेको होइन। अहिले हाम्रो संस्कृति पार्टीको अध्यक्ष चाहिँ केही अप्ठ्यारोमा पर्नु भने हामी भाग्ने, तपाईँले भनेको त्यही होइन।
सर
अनि त्यहाँदेखि सजिलो भएको ठाउँमा मासु भात खान जानुपर्ने हामीले, चिया पिउन जानुपर्ने।
सर तपाईँले जेलकै कुरा गरिहाल्नुभयो कि? सर जेलकै कुरा गरिहाल्नुभयो, रुसको भनौँ न भ्लादिमिर पुटिन कति वर्ष जेल बस्यो?
अब जेल त्यो इतिहासमा हेर्दाखेरि अब कति बस्यो के बस्यो त्यो म भन्दिनँ, अब हेर्नै पर्छ त्यसको।
अनि तपाईँले त विश्व रेकर्ड पनि राख्छु भन्नुहुन्थ्यो त।
त्यसले गर्दा विश्व रेकर्ड त यस्तो हो, विश्व रेकर्ड त कस्तो भन्नुहुन्छ भनेदेखि सुन्नु न, त्यो
नेल्सन मण्डेला कति वर्ष जेल बस्यो? सर मेरो प्रश्न, नेल्सन मण्डेला कति वर्ष जेल बस्यो?
होइन कति वर्ष बस्यो त्यो ठ्याक्कै हिसाब किताब हामीले गर्न सकिँदैन। तर
तपाईँ त अध्ययन जिरो रहेछ त हौ अन, कसरी बन्नुभयो क्या तपाईँ?
होइन जिरो, सुन्नु न, हे तरे अध्ययन जिरो होइन कि मैले भनेको राष्ट्रको सुन्नु है, सुन्नु न, सुन्नु होइन, सुन्नु न, सुन्नु न, राष्ट्र सुन्नु न,
सर तपाईँलाई म भनिदिन्छु, कालो जाति र गोरो जातिको भनौँ न आन्दोलनको लागि कुरा उठाउँदाखेरि नेल्सन मण्डेलाले 27 वर्ष जेल बसेर अन्तिममा जितो पनि क्या।
होइन, सुन्नु न, 70 वर्ष को म इतिहास होइन, म इतिहासको सर हो र म त
तपाईँ कसरी नेता बन्नु सक्नुहुन्छ? हामी पत्रकार जति पनि अध्ययन रहेछ तपाईँको। तपाईँले सुरुमै भन्नुभएको छ अघि मलाई, तपाईँले अघि सुरुमै भन्नुभएको छ मलाई अन्तर्राष्ट्रिय प्रश्न गर्नु न, म जे पनि गर्छु भन्नुभयो।
समाजशास्त्रको हो, सोसियोलोजी होइन, अन्तर्राष्ट्र भन्नु होइन।
अहिले आएर अन्तिम यस्तो बोल्नु मिल्छ?
म त सुन्नु न, म त त्यो पनि विषय हुन्छ नि त। तपाईँको म्याथको प्रश्न सोध्नुभयो भने मलाई आउँछ, होइन साइन्सको म कसरी जान्नु?
राजनीति गर्नेले सबै हेर्नुपर्छ। लिक्वानी के थियो राजनीतिमा आउनुभन्दा पहिले? लिक्वानीको पेसा के थियो सर? लिक्वानीको पेसा राजनीतिमा आउनुभन्दा, उभिनुभन्दा पहिले
अब उनीहरू अब लिक्वानीको पेसा अब पत्रकारिताहरू अब यस्तै यस्तै थियो नि।
तपाईँ जस्तो अध्यापकले पढाउनु हुँदो रहेछ र पो त नेपालको भनौँ न, तपाईँ जस्तोले पढाउनु हुँदो रहेछ र पो देश बिग्रिँदो रहेछ त सर।
होइन, सुन्नु न, सुन्नु न, पत्रकारले सुन्नु न, हेत्तरे तपाईँ त सुन्नु न, होइन सुन्नु न, तपाईँले त
लिक्वानी हिजो वकिल पेसामा आबद्ध हुनुहुन्थ्यो सर।
सुन्नु न,
सर अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ?
सुन्नु, तपाईँले चाहिँ खालि उल्टो उल्टो सोध्ने।
अन्तिममा सर, अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ?
अब पढाइको विषयमा तपाईँले आफ्नो विषय
तपाईँको अध्ययन मैले हेरिसकेँ सर, तपाईँको अध्ययन हेरिसकेँ। अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ? तपाईँको अध्ययन मैले राम्ररी हेरेँ।
होइन, अध्ययन चाहिँ तपाईँ उल्टो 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 सोध्नुहुन्छ।
तपाईँले अन्तर्वार्ताको सुरुमै विश्व रेकर्ड सोध्नुहोस् भन्नुभएको छ क्या मलाई। अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ सर?
सुन्नु न, म त अनि क्विज कन्टेस्टको त होइन, क्विज कन्टेस्टको होइन।
सर हाई विष्णु, अन्तिममा जाँदा
सुन्नु न, तपाईँले खालि अब एउटा विषय हेर तर कोही पनि सम्पन्न हुँदैन।
त के भन्न सक्नुहुन्छ?
14 अर्थ विद्या भने के हो?
नखोक्नु नि त सर सुरुमै।
14 विषय हुन्छ, 14 विषयमा मैले सबै पारङ्गत गरेको छु त।
सर सर अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भनेदेखि अब त्यही त, हाम्रो सम संस्कृति पार्टीलाई हामी नउठे पनि सबै ठाउँमा सबै उम्मेदवारलाई विजय गराइदिनुहोस्। एकचोटि हाम्रो मेयर हर्क साम्पाङलाई हामीले चाहिँ उहाँले भन्दा पनि हामीले प्रधानमन्त्री भएको हामी देख्न चाहन्छौँ।
हजुर
त्यसको लागि चाहिँ म पनि अब यसपटक हर बखत साथ र सहयोगको साथ म अगाडि बढिरहेको छु र यो पार्टी फलोस् फुलोस् भनेर र हाम्रो पत्रकारज्यू ले खरै प्रश्न सोधेर मलाई एउटा यो आफ्नो मनको कुराहरू बाहिर ल्याउने अवसर दिनुभयो हाम्रो सर्वजित राई साल्पा सिलिचुङको पत्रकारज्यूलाई धेरै धन्यवाद दिँदै अनि त्यहाँदेखि यसलाई सेयर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
हस् सर, समाचार समयको लागि धेरै धेरै धन्यवाद। हस् सर, हस्।
हस् हस्।